दर्शकवृन्द, तपाईले यी युवतीलाई त चिन्नु नै हुन्छ। उनी हुन् अहिलेकी चर्चित कथावाचिका देवी प्रतिभा। पशुपतिको कोटीहोममा प्रवचन दिन आएकी प्रतिभा पराजुली अर्थात् देवी प्रतिभाको चर्चाले भने अहिले आकाश छोएको छ। तर उनका धेरैजसो प्रवचन भने समाज भाँड्ने खालका देखिएका छन्। नेपालकी चेलीले यति सानै उमेरमा भारतमा तहल्का पिटेको भन्दै अहिले उनको चर्चा चलेको छ। कलाकारदेखि नेतासम्म कोटीहोममा पुगिरहेका छन्। यो सँगै उनका प्रवचन पनि विवादित बनेका छन्। नेपाल आमाकी छोरी देवी प्रतिभा विश्वभर सफल कथा वाचिका भएको भनेर चर्चा चलिरहेका बेला उनको आलोचना गर्नेहरू पनि बढिरहेका छन्। उनको चर्चा र आलोचना सँगसँगै भइरहेको छ। उनले दिने प्रवचन र उनले अन्तर्वार्तामा बोलेका कुरा झुटा भएको भन्दै आलोचना भइरहेको छ। पैसा जीवनमा आवश्यक छ, तर पैसालाई सबथोक बनाउनु हुन्न भन्दै प्रवचन दिने देवी प्रतिभाको जीवन भने कमको छैन। कार्यक्रममा जाँदा अगाडि पछाडि सुरक्षा गार्ड राखेर हिँड्नेदेखि कुनै धनाढ्य भन्दा कम छैन उनको जीवनशैली। उनी सेलिब्रेटी होइनन्, एक साधिका हुन्। उनको जीवनशैली सरल र शालीन हुनुपर्छ। उनको करोडौंको त सम्पत्ति नै छ, तर करोडौं सम्पत्तिको मालिक उनी भने पैसा केही होइन भन्दै प्रवचन दिइरहेकी छन्। साधु र सरल मानिस हुँ भन्ने उनी सुरक्षाको दृष्टिकोणले पनि निकै तामझाम गरेर हिँडिरहेकी छन्। अरूलाई सांसारिक मोह त्याग्न सिकाउने उनी आफू भने भौतिक संसारको दुनियाँमा मस्त रमाइरहेकी छन्। उनको उमेरका मानिसले गर्न सक्ने भन्दा छिटै चर्चा कमाएर पैसा पनि छापिरहेकी छन्। उनले पैसाको महत्त्व केही छैन भन्दै आफू भने करोडौँ पैसा कमाइरहेकी छन्। कुनै ठाउँमा प्रवचन दिनु पर्यो भने उनले महँगै पैसा लिने गरेकी छन्। आफ्नो टिम ठूलो भएकाले उनीहरूको परिवार पाल्नका लागि पनि धेरै पारिश्रमिक लिनुपर्ने बाध्यता नै रहेको उनको दाबी छ। जे होस्, पैसालाई सबथोक बनाउनुहुन्न भन्ने देवी प्रतिभा आफूसँग भने पैसाको कमी छैन। कथा वाचनको क्रममा उनले विभेदकारी प्रवचन दिइरहेको भन्दै तीव्र आलोचना पनि भइरहेको छ। श्री पशुपति कोटीहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2001मा नेपाल आएर उनले प्रवचन दिएकी छन्। देवी प्रतिभाको छोराछोरीका सम्बन्धमा दिएको प्रवचन यतिबेला विवादमा परेको छ। हजुरको घरमा छोरा छ तर छोरी छैन भने त्यो घरमा कहिले पनि खुसी आउँदैन। रौनक गर्ने त केवल छोरीले मात्रै हो। पुत्रले एउटा कुललाई तार्छ तर पुत्रीले दुईवटा कुललाई तार्छिन्, उनी भन्छिन्। भाग्यशाली हुन्छन् ती आमा बुवा जसको घरमा पुत्रको जन्म हुन्छ र सौभाग्यशाली हुन्छन् ती पिता जसको घरमा छोरीको जन्म हुन्छ। यो प्रवचन विभेदकारी भएको भन्दै उक्त भिडियो अहिले गालीका शब्दसहित भाइरल बनिरहेका छन्। छोरा होस् वा छोरी, जो भए पनि सौभाग्यशाली र भाग्यशाली नै हुन्छन्, विभेद गर्नुहुन्न भन्ने दृष्टिकोण राखेर यो भिडियो भाइरल भइरहेको छ। पछिल्लो समय एक सन्तान मात्र बनाउने पुस्ताहरूले उनको विभेदकारी प्रवचनको खुबै विरोध गरिरहेका छन्। उनले समाज भाँड्न खोजेको आरोप लगाइरहेका छन्। पछिल्लो पुस्ताका मानिसको धर्मप्रति चासो हराउँदै गएको भनेर आफू अध्यात्ममा लागेको सुनाउने प्रतिभाका केही प्रवचन भने समाजमा विवादित हुने खालका छन्। विवाह गरिसकेपछि पति जस्तोसुकै भए पनि सम्बन्ध विच्छेद गर्नुहुन्न भनी प्रवचन दिने प्रतिभाको विरोध राम्रैसँग भइरहेको छ। उनले महिलावाद सिद्धान्तको विपरीत प्रवचन दिएकी हुन्। यद्यपि उनको विवाहबारे पनि प्रश्न उठिरहेका छन्। आफूलाई अविवाहित बताउने उनी विवाहित भएको खुलेको छ। उनका श्रीमान भारतीय हुन्, जो अहिले बाल प्रभुजी महाराज नामले चिनिन्छन्। उनको वास्तविक नाम शैलेन्द्र नन्द हो। त्यस्तै उनको उमेरमा समेत विवाद देखिएको छ। उनी आफूलाई 23 वर्षको बताउँछिन्, तर उनको वास्तविक उमेर 28 वर्ष रहेको खुलेको छ। भारतमा अध्यात्म प्रवचनमा तेस्रो नम्बरमा कहलिएकी प्रतिभा काभ्रे पलाञ्चोकको मण्डन देवपुर नगरपालिका 10 ज्वानेटारमा जन्मिएकी हुन्। भारतको वृन्दावनमा रही प्रवचनमा स्थापित देवी प्रतिभा अहिले पशुपति क्षेत्रमा सञ्चालन भइरहेको पशुपति कोटीहोममा सहभागी भएर भारत फर्किएकी छन्। प्रतिभा साधुराम पराजुली र इन्दिरा पराजुलीको माइली छोरी हुन्। पारिवारिक वातावरण पनि आध्यात्मिक रहेको अवस्थामा सानैदेखि पण्डित बन्ने प्रतिभाको धोको पूरा भएको छ। एक दिन मेरो बुवा आमालाई आफैले श्रीमद् भागवत कथा वाचन गरेर सुनाउँछु भनेकी प्रतिभाको आफ्नो सोच चाहना पूरा भएकोमा परिवार पनि गर्व गरिरहेका छन्। कथा वाचनको सिलसिलामा 7 वर्षपछि प्रतिभा नेपाल आएकी हुन्। उनै नेपालकी चेलीले आफ्नो कथा वाचन कलाबाट नेपालको नाम चम्काएको भन्दै चर्चा चुलिएको छ भने अर्कोतर्फ कथा वाचनका क्रममा गलत प्रवचन दिएको भन्दै पनि विवादित बनेकी छन्। वास्तवमै पैसालाई केही होइन भन्ने प्रतिभा आफूले भने करोडौंको पैसा कमाइरहेकी छन्।